नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी विद्यालय शिक्षा ऐनको बारेमै कुरा गर्नेछौँ। विद्यालय शिक्षा ऐन चाहियो भनेर 3 साताभन्दा बढी, झन्डै 4 साता शिक्षकहरूले आन्दोलन गरे र त्यो आन्दोलन एउटा निष्कर्षमा पुग्यो कि अब असार 15 भित्र ऐन दिने र त्यो ऐनमा हिजो विगतमा भएका केही सम्झौताहरू 75को, 78को, 80को सबै सम्झौताहरूलाई चाहिँ त्यहाँ समायोजन गर्ने भनेर थाती भयो आन्दोलन र एउटा प्रक्रिया सुरु भयो। तर हिजो जुन शिक्षा उपसमिति छविलाल विश्वकर्माको संयोजकत्वमा बनेको थियो त्यसले आफ्नो प्रतिवेदन समिति, मूल समितिमा बुझाइसकेपछि भने फेरि पनि नेपाल शिक्षक महासंघले आपत्ति जनाएको छ। यो 2028 को कानुनभन्दा पनि प्रतिगामी पश्चगामी जस्तो पो देखियो भन्ने सम्मको कुरामा आइपुगेको छ। अब यो के हो, कसरी हो र शिक्षक महासंघले अब के गर्छ, यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सहअध्यक्ष नेपाल शिक्षक महासंघका नानुमाया पराजुली, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
यो तपाईँहरूले उपसमितिमा आपत्ति जनाउनु भएको हो,
अब यस्तो छ, हिजो यो शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले उहाँहरूले अब त्यो प्रतिवेदन, शिक्षाविधिको प्रतिवेदन विषयगत समितिलाई बुझाउनु भयो र बुझाइसकेपछि हामीले त्यसलाई अब सरस्वती अध्ययन गऱ्यौँ। त्योभन्दा पहिला त हामीलाई केही थाहा भएन र त्यो पछाडि अध्ययन गरिसके पछाडि अब विगतमा नेपाल शिक्षक महासङ्घ र नेपाल सरकार बीच 2075 सालमा पनि 31 बुँदे सहमति भएको थियो, 78मा 51 बुँदे सहमति भयो र 80मा पनि के भयो भने 6 बुँदे सहमति भयो। 80को असोज 5 गते र 12 गते चाहिँ 5 बुँदे सहमति भयो। र त्यो भइसके पछाडि हामीले हामीसँग भएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने हाम्रो मुख्य चाहिँ मुद्दा थियो। त्यो मुद्दालाई उठान गरेर हामीले चरणबद्ध आन्दोलन त 89 दिन गऱ्यौँ र काठमाडौँ केन्द्रित जुन शैक्षिक सडक आन्दोलन चाहिँ हामीले 29 दिन गऱ्यौँ र त्यसपछि वैशाखको चाहिँ 17 गते हामीले नेपाल सरकारसँग वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ भनौँ। त्यति बेला तत्काल मन्त्री परिषदले निर्णय गर्ने 9वटा बुँदा र जो विद्यालय शिक्षा ऐन विगतमा भएको सहमतिलाई कार्यान्वयन हुने गरी असारको 15 गतेभित्र प्रतिनिधि सभाले जारी गर्ने गरी हामीले आन्दोलनलाई स्थगित गऱ्यौँ। तर हिजो त्यो प्रतिवेदन आउँदै गर्दा उपसमितिले समितिलाई बुझाइसकेको त्यो अध्ययन गर्दै गर्दा त हामीले त्यसमा के पायौँ भने कतिपय विषयवस्तुहरू 28 सालको भन्दा पनि पश्चगामी पायौँ हामीले,
पश्चगमन भन्नुभयो तपाईँहरूले। अब के केमा आपत्ति त्यसो भए सट जाउँ, सटिक थोरै समय छ होइन।
होइन।
अब शिक्षक महासंघले के केमा आपत्ति जनाएको छ भन्नेतिर जाउँ न।
अब त्यो एउटा चाहिँ के रह्यो भने अहिलेको मौजुदा शिक्षा ऐन 2028 को त्यसमा सरुवाको लागि के थियो भने महिला शिक्षकको हकमा परीक्षणकाल 6 महिना, थाई शिक्षकको हकमा के अरे पुरुष शिक्षकको हकमा चाहिँ 1 वर्ष भन्ने थियो। अहिले त कस्तो आइदियो भने एउटै पालिकाभित्र अन्तर्विद्यालय हुनलाई 2 वर्ष पुरा गर्नुपर्ने, 200 सत्र, अनि अन्तरपालिकालाई 5 वर्ष पुरा गर्नुपर्ने र अन्तर प्रदेशलाई 7 वर्ष पुरा गर्नुपर्ने भन्ने त्यस्तो चाहिँ अब सरुवाको चाहिँ अब त्यस्तो आयो क्या। अब अहिले सुदूरपश्चिम, अब यता कोशी, ताप्लेजुङका साथीहरू अहिले सबै जिल्लामा 77 जिल्लामा उहाँहरू जानु भएको छ। अब उहाँहरूको पनि अपेक्षा के हुन्छ त भन्दा म 100 सत्र पुरा गरिसके पछाडि होइन म चाहिँ सरुवा भएर आफ्नो गाउँको विद्यालयमा खाली भएको ठाउँमा जान पाउँछु भन्ने हुन्छ नि त। सबैका कसैका बालबच्चाहरू छोडेर आउनुपर्ने हुन्छ होइन, अब त सबै हुन्छ त। अनि अब सेवा सुविधाको हकमा शिक्षकका केही चाहिँ अब चाहिँ वृद्धि भएका छैनन् होइन, तर जागिरको सवालमा सबै ठाउँ पुग्नु भएको छ। तर एउटा मात्रै आशा के थियो भने म चाहिँ अब 1 वर्ष पुरा भएपछि अथवा 1.5 वर्ष 2 वर्ष भएपछि सरुवा आउन पाउँछु भन्ने थियो नि त। अहिले त 7 वर्ष चाहिँ पुरा गर्नुपर्ने भन्ने आयो क्या। अब यसले अब होइन 7 वर्ष नै छ, अन्तर प्रदेश 7 वर्ष नै छ।
5 देखि 7 वर्ष भनेको छ।
र यसले चाहिँ के हुन्छ भने अहिले शिक्षा क्षेत्रमा शिक्षण पेसामा आकर्षण चाहिँ कम भएको छ, दक्ष जनशक्ति त्यहाँ प्रवेश गर्न चाहेको छैन, सबै विदेश प्लान भएको छ। हामी नेपाल शिक्षक महासङ्घले के अपेक्षा गरे हो भने अहिलेको शिक्षा ऐन जारी भइसके पछाडि दक्ष जनशक्ति शिक्षण पेसामा प्रवेश गर्नेछ, सार्वजनिक शिक्षाको चाहिँ अब चाहिँ सुदृढीकरण हुनेछ अथवा विकास हुनेछ र शिक्षण पेसामा पनि शिक्षकहरूले चाहिँ भविष्य देख्नुहुनेछ भन्ने चाहिँ हामीले कल्पना गरे हो। तर अहिले के हुन्छ त भन्दा सरस्वती बाहिर अहिले धेरै साथीहरूले त्यो अहिले नयाँ जो चाहिँ अब चाहिँ पोस्टिङ भएर चाहिँ टाढा टाढा जानुभएको छ, उहाँहरूले चाहिँ अब सरुवा के हो होइन,
भनेपछि एउटा स्पष्ट कुरा छ, सरुवाको प्रावधानमा जुन 7 वर्ष भनियो त्यसमा महासङ्घको पूर्ण रूपमा आपत्ति,
होइन त्यो धेरै अब त्यो बाहेक अब अरू धेरै कुरा छन्। तर अहिले सर्लक्कै देखिने कुरा के भयो त भन्दा अब 7 वर्ष कुरेपछि मात्रै चाहिँ अन्तर प्रदेश सरुवा जान पायो भनेपछि अहिले त हामीले त के देख्यौँ अब भने शिक्षण पेसामा जो चाहिँ अब चाहिँ जनशक्तिहरू आकाङ्क्षी छ नि ऊ पनि अब चाहिँ ब्याक हुने हो कि होइन।
सरुवा जान पायो, उहाँहरू पनि अब फर्किने हो कि भन्ने तपाईँलाई लाग्यो।
विज्ञापन गर्दाखेरि शिक्षक चाहिँ अब चाहिँ कोटामै नपुग्ने हो कि होइन। त्योभन्दा त बरु विदेश गयो भने त अब चाहिँ 2 वर्षमा त घर आउन पाउँछ त उसले होइन। त्यही माथि फेरि के हुन्छ, 4 वर्ष 5 वर्ष बस्यो भने उसले चाहिँ आफ्नो चाहिँ घडेरी पनि जोड्छ, घर पनि बनाउँछ। तर शिक्षण पेसामा त ऊ 20औं वर्ष बस्दाखेरि भने उसको अवस्था त फेरि त्यही हो होइन।
अब सरकारले त तपाईँहरूकै सँगै भएका सहमतिहरू तपाईँले भन्नुभयो 29 दिनसम्म आन्दोलन गऱ्यौँ, चरणबद्ध आन्दोलन त हामीले 3 महिनाभन्दा बढी नै गऱ्यौँ भन्नुभयो। अब ती कुराहरूलाई नै व्यवस्थित गर्ने भनेर नयाँ शिक्षा मन्त्री आउनुभयो रघुजी पन्त, होइन? त्यसपछि तपाईँहरूले पनि पटक पटक वार्ता गर्दिन भन्नुभयो, फेरि वार्तामा जानुभयो, पछि सबै कुरा अर्थ मन्त्रालयसहित मिलेर तपाईँहरूले गरेको। अब यसमा फेरि तपाईँहरूलाई पाखामा पार्नुपर्ने त्यस्तो कुरा त केही थिएन होला नि। यो उपसमितिले फेरि तपाईँहरू फेरि आपत्ति जनाउनु भएको छ, अब के गर्नुहुन्छ त तपाईँहरू?
अब यस्तो भयो क्या, अब यो हामीले चाहिँ के सोचेका थियौँ भने राज्यले यो सार्वजनिक शिक्षालाई व्यवस्था गर्यो होइन, जिम्मेवार बनेन, अब शिक्षा क्षेत्र समस्याग्रस्त बन्दै गयो। अब यो चाहिँ यसको लागि चाहिँ सार्वजनिक शिक्षाको सुधारको लागि, विकासको लागि अब विद्यालय शिक्षा ऐन चाहिन्छ भनेर महासङ्घले जुन एउटा पहल कदमी गर्यो र अहिले जब आन्दोलन
तपाईँहरूलाई आरोप पनि लाग्यो नि, तपाईँहरूको आफ्नै मात्रै कुरा हो, शैक्षिक गुणस्तरका लागि त मुद्दै उठाएन महासङ्घले, आफ्नो वृद्धि विकास सेवा सुविधामा बढी ध्यान दियो भनेर त आरोप पनि खेप्नुभयो नि।
यस्तो हो, अब यसो हो, गुणस्तरसँग सेवा सुविधा पनि जोडिया हुन्छ क्या। सेवा सुविधा नजोडिकन त्यो गुणस्तर राम्रो हुँदैन। किनभने एउटा चाहिँ श्रमिकले पारिश्रमिक बिना उसले काम गर्न सक्दैन। त्यसैले हामीले त के भनेका हौँ भने शिक्षा क्षेत्रमा भएका समस्या पनि हल गरौँ। शिक्षक जो राज्यले थुपारेका समस्या, यो अनेकौँ प्रकारका शिक्षकहरूलाई राज्यले समस्या शिक्षा क्षेत्रमा थुपार्यो होइन। अहिले चाहिँ सरकार के भन्छ त भन्दा त्यो शिक्षा क्षेत्रमा थुपारिएका चाहिँ समस्याहरू त्यो राज्यले होइन भनेर चाहिँ आफूले जिम्मा लिन तयार छैन राज्य होइन। अहिले शिक्षकहरू चाहिँ अनेकौँ प्रकारका शिक्षकहरू हुनुभयो, त्यसमा हामीले एकपटकलाई नेपाल शिक्षक महासङ्घसँग गत वर्ष आन्तरिक 75% खुला 25% भनेर चाहिँ नेपाल सरकारले सहमति गरेको छ होइन। हामीले अहिले के भनेका छौँ भन्दा राहत शिक्षक, साबी उमावि, अस्थायी करारका शिक्षक, विशेष शिक्षा, प्राविधिक धार होइन, शिक्षण सिकाइ अनुदान लगायतका अस्थायी प्रकृतिका शिक्षक साथीहरूलाई आन्तरिक चाहिँ 75%, खुला चाहिँ 25% गरेर एकपटकलाई चाहिँ थाहै गराउन त भन्यौँ।
60-40मा त गएको छ नि समितिले, त्यो सिफारिस गरेको छ नि,
तर किन त फेरि नेपाल सरकारले शिक्षक महासङ्घसँग चाहिँ हामी 75% र चाहिँ 25% सक्छौँ भनेर गत वर्ष चाहिँ 2080मा सहमति गर्ने, आज त्यसलाई किन चाहिँ 75 होइन, त्यो त 75-25 नै हुनुपर्छ।
सम्झौता गरे, यो 60-40 मान्ने छैन। त्यसो भने हुनुपर्छ, जे सहमति गरे त्यहाँभन्दा दायाँ बायाँ जान पाइँदैन।
हामीसँग भएको सहमति एकदम त्यही हुनुपर्छ, त्यही हुनुपर्छ। त्यो सहमतिभन्दा बेगर चाहिँ हामी जाँदैनौँ। र त्यो जुन होइन, यस्तो हो होइन, त्यसमा के हो भने मलाई लाग्छ राज्यले शिक्षा क्षेत्रलाई साँच्चै सुधार गर्ने हो भने नेपाल शिक्षक महासङ्घसँग बार्गेनिङ गर्ने नै होइन।
तर यो पनि त फ्लेक्सिबलै हो नि, होइन? 60-40ले पनि तपाईँहरूको सम्बोधन त गरे हो।
उहाँहरूले के गर्ने हो त भन्दा अहिले वर्तमान अवस्थामा शिक्षा क्षेत्रका समस्या के हुन् त, सार्वजनिक शिक्षा यसको विकास गर्नको लागि आवश्यकता के त, समस्या के हुन्, त्यसको पहिचान गरेर त्यसको आवश्यकता चाहिँ पुरा गर्न पर्छै पर्दैन, यो राज्यको दायित्व हो कि होइन। अब नेपाल शिक्षक महासङ्घ माग्ने पक्ष, सरकार दिने पक्ष, यतिभन्दा दिन सकिँदैन, यति हो तिमीहरूलाई यति अड्कल छौँ भनेर सरकारले भन्ने हो र? शिक्षाको जिम्मा त राज्यले लिने होइन। एकपटक शिक्षा क्षेत्रका समस्या राज्यले हल गर्नुपर्छ, हो हल गर्नुपर्छ भन्ने तरिकाले राज्य जान पर्ने ठाउँमा उहाँहरूको चाहिँ पटक पटक बोली के रहन्छ भने राज्यको चाहिँ साधन स्रोतले भ्याउँदैन, सारा साधन स्रोतले भ्याउँदैन मात्रै उहाँहरूले भन्नुहुन्छ।
एकचोटि सम्पूर्ण रूपमा निखार्नु पर्यो।
त्यो भनेको के हो त भन्दा अहिलेको सार्वजनिक शिक्षाप्रति नेपाल सरकारले जुन एउटा चाहिँ दायित्व वहन गर्नुपर्ने हो त्यो नपुगेको
होइन पराजुलीजी, भ्याउँदैन भन्दा भन्दै पनि सहमति त तपाईँहरूसँग गरे नि, हजुरले भनिहाल्नुभयो नि होइन। तपाईँहरूको 29 दिनको आन्दोलन हामी छोड्दै छोड्दैनौँ ऐन नभई भन्ने परिस्थितिलाई 15 गते असारको ऐन दिने गरी त तपाईँहरू समझदारीमा आएको नि होइन।
त्यही त होइन। त्यति बेला पनि हामीले एउटा वर्तमान चाहिँ शिक्षा मन्त्री
त्यसमा त्यो समझदारीमा पनि फेरि घात गर्यो सरकारले र यो उपसमितिले।
हो त, त्यही त वर्तमान शिक्षा मन्त्रीज्यूले त्यो जुन मन्त्री परिषदले गरेको निर्णय 9वटा बुँदामा हस्ताक्षर गर्नुभएको छ।
त्यस भए
अहिलेको चाहिँ सरकार गठबन्धन चाहिँ एमालेको चाहिँ प्रमुख सचेतक महेश बर्तौला र चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ प्रमुख सचेतक श्याम घिमिरे र विषयगत समितिको सभापति उहाँलाई त नेपाल शिक्षक महासङ्घले असाध्यै चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर हजुर पनि त्यहाँ रहिदिनुपर्छ, भयो भने ऐन चाहिँ अब चाहिँ आउँछ अथवा शिक्षा समितिबाट चाहिँ चाँडै टुङ्गिएर आउँछ भनेर महासङ्घले नै उहाँलाई चाहिँ रिक्वेस्ट गरेर सभापतिज्यू पनि त्यसमा हुनुहुन्छ।
श्याम घिमिरे
र उहाँहरूले त्यो प्रतिबद्धता पत्रमै के भन्नुभएको छ भने नेपाल शिक्षक महासङ्घसँग विगतमा भएको सहमतिलाई ध्यानमा राखेर होइन, अझ हामीले त शब्द अलि अर्को राखौँ भनेका थियौँ होइन, उहाँहरूले चाहिँ यो ध्यानमा राख्ने भन्ने शब्दले पनि सबै चाहिँ सहमति समेट्छ, तपाईँहरू ढुक्काउनुहोस् भनेर उहाँहरूले प्रतिबद्धता जनाएरै हामीले के गरे त हुन्छ भन्दा त्यो दिनमा आन्दोलन स्थगन गर्ने र हाम्रो कर्मक्षेत्रमा फर्कने।
समेट्छ भनेपछि तपाईँहरूसँग जे जे सहमति गर्छु भनेको थियो, हजुरले भन्नुभयो 75, 78, 80मा गरिएका सम्झौताहरूलाई र अस्ति गरेको 9 बुँदे सम्झौतालाई लत्याएको छ यो उपसमितिले हो तपाईँहरू त्यही निष्कर्षमा हो?
अब यस्तो छ, 9 बुँदे चाहिँ नेपाल सरकारले अहिले कार्यान्वयनमा लैजाने कुरा गर्नुभएको छ होइन। यो त अहिलेको बजेटबाटै सुनिश्चित गरेर
यो हिजोका तीन कार्यकालमा भएका सहमतिहरू लत्यायो त्यसमा होइन?
अब त्यो ल त्यो अब त्यसमा पनि के भनिएको छ भने हामीले अहिलेको चाहिँ शिक्षा क्षेत्रकामा सरकारको कुल लागतको 20% लगानी चाहिँ शिक्षामा गर्नुपर्छ भनेर त्यसको सहमति विगतमै भएको छ होइन। तर अहिले चाहिँ के गरिरहेको छ त भन्दा त्यसको चाहिँ 50% होइन, 10% 11% भन्दा माथि त कहिल्यै पनि चाहिँ शिक्षामा चाहिँ लगानी भएको छैन नि त। लगानी वृद्धि पनि गरिनुपर्छ भन्ने कुरामा सरकार सहमत भएर चाहिँ सहमति गरेको छ। तर अहिले चाहिँ के छ भन्दा शिक्षा क्षेत्रमा लगानी गर्ने कुरामा सरकार चाहिँ टसमस हुन चाहँदैन
तपाईँहरू कसरी 2028 को भन्दा नि पश्चगमन भनिदिनु भएको छ, कसरी?
होइन। हामीले त भनिरहेको छौँ अहिले आइसक्यो हजुरको।
सरकार अग्रगमनमा जाँदैछ, 28ले भएन भनेर यहाँ अहिले ऐन ल्याउनलाई।
अब एउटा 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 अब अहिले त्यहाँ के छ, हामीले अहिले भन्यौँ नि त, त्यो अहिले जब यो विभिन्न प्रकृतिका शिक्षकहरू भर्ती गर्ने कुरा त अहिले पछाडि भयो त, नियुक्ति दिने कुरा, अनि समस्या उहाँहरूले थुपार्ने, हल नगर्ने, फेरि हल गर्ने सवालमा पनि अब त्यहाँ के छ त भन्दा अहिलेको उसमा आएको असाध्यै गोलमोल ढङ्गले, जस्तो आबादी बढुवा भनेर उहाँहरूले देखाउनु भएको छ, शिक्षकलाई चाहिँ आबादी बढुवामा लैयो, विशिष्ट श्रेणीमा लैयो भन्ने उहाँहरूको चाहिँ एउटा किसिमको चाहिँ बाहिर हामीले यहाँ पुर्यायौँ भन्ने छ। त्यसलाई पनि के छ त भन्दा
तपाईँलाई यो प्रधान अध्यापकले महासङ्घको सदस्य लिन नपाउने कुरामा नि आपत्ति छ?
अब त्यो त आपत्ति भइहाल्यो त। महासङ्घ भनेको एउटा चाहिँ पेसागत सङ्गठन हो, छाता सङ्गठन हो होइन।
उहाँले त त्यही मात्रै राखिदिनु भएको
त्यसमा चाहिँ विषयगत समितिको उपसमितिले उहाँहरूले पाउँदै नपाउने भनेर त्यो राख्ने अधिकार उहाँहरूले कहाँ पाउनुभयो भन्ने लागेको छ कि हामीलाई।
छ, नदिने रे प्रधान अध्यापकलाई चाहिँ महासङ्घको सदस्य लिन नपाउने।
अहिले त होइन। अब यसो छ, त्यो संविधानको धारा 34 मै के लेखेको छ त भन्दा ट्रेड युनियन अधिकार त्यसमा सौदाबाजी गर्न पाउने भनेर लेखेको छ। अहिले संविधानलाई नै मिचेर उहाँहरूले ट्रेड युनियन अधिकार पनि शिक्षकले नपाउने भनेर अब उहाँहरू चाहिँ लेख्न चाहिँ त्यहाँ तयार हुनुभएको छ क्या। त्यसो भए यहीँनिर के हो भने हामीले त कसरी होइन, हामीलाई कसरी
तपाईँलाई अलि बढी आपत्ति त्यहाँतिर होला होइन? यिनीहरूले चाहिँ राजनीतिक अधिकार खोज्ने नै भए, ट्रेड युनियनको अधिकार खोज्ने नै भए, प्रधान अध्यापक हुँदै यिनीहरूले बटार्दै ल्याउँदैछन्, यिनीहरूले ऐन पास गर्ने बेलासम्म चाहिँ हामीलाई यो अधिकार दिँदैनन्।
अब यसो त्यो भन्दा नि अब
यसै पनि तपाईँ र चाहिँ शिक्षा समितिका सभापतिको त यही विषयमा फाइट नै पर्यो होइन?
होइन, त्यसमा नि त्यो सबै कुरा त्यहाँभित्र हेर्दा के छ भने अब शिक्षकलाई दिया जस्तो गर्ने, मैले अहिले भने नि आवधिक बढुवा दिने अरे, आवधिक बढुवा दिने र त्यसमा पनि शिक्षकले कार्य सम्पादन मूल्याङ्कनमा 90% भन्दा बढी अङ्क ल्याउनु पर्ने अरे के। अब त्यो कार्य सम्पादन मूल्याङ्कनमा अहिले अनियमितता भएर शिक्षकलाई चाहिँ अङ्कै नदिने गरेर पूर्वाग्रही ढङ्गले चाहिँ जसले चाहिँ अङ्क दिने अधिकार पाएको छ उसले अङ्कै नदिएर कतिपय शिक्षक साथीहरूले कासमुन नै भर्नु भएको छ होइन।
र अहिले के छ त भन्दा तपाईँको चाहिँ एउटा शिक्षक तृतीय श्रेणीबाट द्वितीयमा जानलाई 12 वर्ष अरे, द्वितीय श्रेणीबाट प्रथममा जानलाई 15 वर्ष अरे, विशिष्ट श्रेणीमा जानलाई 7 वर्ष अरे, 34 वर्ष उसले कुरेर मात्रै माथि जाने अरे भनेपछि
भनेपछि यो छविलाल विश्वकर्मा उपसमितिले बुझाएको, हिजो बुझाएको प्रतिवेदनका अधिकांश चिजहरू तपाईँहरूलाई मान्ने छैन हो त्यो?
अब त्यहाँनिर के छ हामीले बुझेको भने विगतमा शिक्षा मन्त्रीको जुन ओहदामा बस्नुहुने पूर्व शिक्षा मन्त्रीज्यूहरू पनि धेरै उपसमितिमा हुनुहुन्थ्यो क्या उहाँहरू। र हामीले त के बुझेका थियौँ भने त्यो उपसमितिले त अहिलेको वर्तमान परिवेशलाई हेरेर अहिले भन्दाखेरि के छ भने अहिले काठमाडौँ सहर अब धेरै सहर बजारमा शिक्षकको चाहिँ अब आपूर्ति भइराखेको छ, तर गाउँतिर जानुहुन्छ भने एउटा विद्यालयमा शिक्षकको चाहिँ जुन आवश्यकताको चाहिँ 12 पटक विज्ञापन गर्दा पनि टिचर गएको छैन, अहिले जाँदैन क्या। मैले अघिल्लो चाहिँ यहीँ हजुरहरूकै मिडियामा आउँदाखेरि मेरो विद्यालयमा चाहिँ मैले चाहिँ माध्यमिक तह द्वितीय श्रेणीको केमिस्ट्रीको टिचर पाएको छैन भनेको थिएँ, मैले अहिलेसम्म पाएको छैन।
अनि सठिकमा जाउँ, थोरै समय बाँकी छ।
होइन, मैले यसको
हजुरसँग सर्ट जाँदाखेरि छविलाल विश्वकर्माले बुझाएको उपसमितिका अधिकांश बुँदा तपाईँहरूलाई मान्ने छैन हो।
छैन।
अब के गर्नुहुन्छ त तपाईँहरू? अब के गर्नुहुन्छ त तपाईँहरूले?
अब त के छ, अब हामीले के भनेको छौँ भने अब यो उपसमितिले समितिमा बुझाएको छ होइन, अब समितिमा सच्याओस्, समितिमा सच्याओस्।
त्यहाँ सच्याओस् भन्ने तपाईँहरूको आग्रह,
हामीले एउटा खोस्टो विद्यालय शिक्षा ऐन यो 82मा चाहियो भनेर मागे होइन कि, हामीले त्यो शिक्षक महासङ्घसँग विगतमा भएका सहितको चाहिँ विद्यालय शिक्षा ऐन चाहियो भनेर त्यो असारको 15 गते भन्दा अगाडि प्रतिनिधि सभाले जारी गरियोस् भनेर त सहमति सहितको खोजे हो क्या हामीले त, हो नि होइन?
भएका सम्झौताहरू सहितको चाहियो तपाईँहरूलाई। ऊ त तयारीमा छ नि त, उपसमितिमा 10 दिन थपी ओरी गर्न त द्रुत गतिमा काम त गरेको छ है।
हो ठिक छ, गतिमा गयो, हामीले नै अपेक्षा गरेका थियौँ। तर के भयो त भन्दा शिक्षक महासङ्घसँग भएको सहमति पूर्ण रूपमा चाहिँ हामी चाहिँ सम्बोधन गर्छौँ भन्ने कुरा त उहाँले अब यस्तो छ त्यहाँ प्रतिशतकै हिसाबले ठ्याक्कै भन्दा अब यस्तो छ, अब
त्यो कति प्रतिशत लत्याइएको छ पराजुलीज्यू? होइन, तपाईँहरूलाई जति भनेको थियो नि झसङ्ग बनायो होला नि एकचोटि, ओहो यो त यस्तो हुनुपर्ने थियो त्यस्तो पो भएछ, अब छैन सही भन्ने लेभलमा त तपाईँहरू पुग्नुभयो।
हामीले त्यहाँ नेपाल शिक्षक महासङ्घसँग सहमति गरेका जो हामीले सहमति गऱ्यौँ यो हुनुपर्छ भनेर, त्यो सहमति गरेको बुँदा हुबहु कार्यान्वयन भएको एउटा पनि छैन।
ए सबै लत्याएछन्।
कुन छ त होइन? हामीसँग सहमति भएको हिजो विगतमा नेपाल सरकारले हामी यो गर्छौँ भनेको कुरा त्यो हामीसँग भएको सहमति ट्याक्कै हुन्छ नि, जस्ताको तस्तै, एउटा पनि छैन, एउटा पनि छैन।
अलिअलि बाध्यता होला नि त सरकारको पनि, अलिअलि त बाध्यता होला, अलिअलि कम्प्रोमाइज।
कसरी बाध्यता
तपाईँले भने जस्तो 70-30मा 60-40 त 60-40 त बनाएछ, सब चिजहरूमा 60-40 बनाएछ।
होइन? कसरी मैले भने नि, मैले अहिले भनेको थिएँ क्या होइन।
त्यसो भए
त्यसको त के हो त भन्दा राज्यले अब साँच्ची शिक्षा क्षेत्र सुधार्ने उहाँहरूको चाहिँ ध्येय हो भने त होइन, एकपटकलाई त त्यो हल गर्नुपर्छ नि। त्यसो भएर हामीले त के भनिरहेछौँ भने अब अहिले राज्य सार्वजनिक शिक्षालाई व्यवस्था गर्ने होइन, निजी शिक्षातिरको मोह बढ्ने देखिया छ त उहाँले हिजो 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 हो हिजै त्यो
अब यो दुईटा विषय टुङ्ग्याउन सकेन नि, यो विषयलाई चाहिँ कसरी हेर्ने त्यसो भए? यो निजी विद्यालय र यो प्रारम्भिक
त त्यो प्रारम्भिक बाल विकास केन्द्रको त पूर्व शिक्षा मन्त्री विद्या भट्टराई हुँदामै टुङ्गिया हो।
बाल विकास कक्षा यो चाहिँ टुङ्गिया छैन भन्छ फेरि,
त्यो टुङ्गिएको मिडियामा आइसकेको टुङ्गिएको विद्यालय संरचनाभित्र राख्ने कुरा, उहाँहरूलाई आन्तरिक प्रतिस्पर्धा गर्ने कुरा, उहाँहरूको न्यूनतम योग्यता 12 कक्षा पास गरेको हुने कुरा त अघि नै टुङ्गिएर त्यो मिडियामा आइसकेको थियो। अहिले फेरि त्यो उल्टाइएको, उल्टेको त्यो उल्टे होइन एकदम उल्टाइएको हो।
यो उल्ट्याइएको, यो टुङ्गिएन भन्नको लागि भनिएको मात्रै हो। त्यसो भए
हिजो सहमति भएका कुरा पनि अहिले उल्टाइएको छ होइन।
अब सठिकमा जाउँ। अब महासङ्घ के गर्छ? अब त्यही हो, जनतालाई चासो। अब हिजो तपाईँहरूले जसरी डटेर आन्दोलन गर्नुभयो त्यो आन्दोलन कुनै हालतमा छोडिन्न भन्ने चरणमा तपाईँहरू हुनुहुन्थ्यो। अब तपाईँहरू त्यस्तै आन्दोलनको लागि अब एकदमै तयारी होमवर्कमा लाग्या हो। अब
अब यस्तो हो, अब आन्दोलन हामीले चाहेको होइन, राज्यले चाहेर गरे हो। हिजो पनि होइन, हिजो पनि हामीले
होइन, त्यतातिर नजाउँ। राज्यले तपाईँले भनिहाल्नुभयो कुनै पनि कुरा, अब तपाईँले भने जस्तो 75को 78को 80का, अब यो त अस्तिको कुरा नै यहाँनिर त एक हप्ता दुई हप्तामा तपाईँहरूले होइन भनिसकेपछि सरकारले गर्दैन।
ठिक छ, ठिक छ।
70-30 हुँदा 60-40 हुँदा हुँदै तपाईँहरूलाई 30, सरकारले 70 राख्ला सहमतिको। अब तपाईँहरू के गर्नुहुन्छ?
अब यसो हो, हामीले चाहिँ अब जुन यो अहिले उपसमितिले बुझाएको चाहिँ प्रतिवेदन छ, यसलाई अब समितिमा फेरि यसलाई सुधार गर्ने ठाउँ छ ल गर्नु छ।
पुनरावलोकन गर्नुहोस्, यही हो तपाईँहरूको चेतावनी।
तर आज हामी नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको यो कार्यालय विस्तारित कार्यालय मिटिङ बस्दैछ र त्यसबाट हामी बिचमा हामी छलफल गर्छौँ यसका बारेमा।
तपाईँहरू सन्तुष्ट हुनुहुन्न, तपाईँहरू सन्तुष्ट हुनुहुन्न यो उपसमितिको हुबहु गयो भने समितिबाट।
मैले अहिले मैले भनिसकेँ, यो चाहिँ अहिले भएको चाहिँ हामीसँग सहमति जे सहमति भयो सहमति विपरीत छ एउटा। अर्को कुरो हामीले त्यो 89 दिन सडक केन्द्रित चाहिँ 29 दिन आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनको मर्म र भावना विपरीत छ यो अहिलेको आएको चाहिँ विधेयकमा समेटिएको कुरा। र अर्को कुरो सार्वजनिक शिक्षाको हितमा छैन, यो सार्वजनिक शिक्षाको हितमा छैन यो।
अब के गर्नुहुन्छ? मैले भनिहालेँ, तपाईँहरूले भनिसक्नुभयो, यो तपाईँका अर्का अध्यक्षजीले नि भन्नुभएको थियो चन्द्रमामा घडेरी दिया जस्तो भयो भनेर मैले पढिरहेको थिएँ।
एकदम।
अब के गर्ने त भन्ने होला नि, हामी त्यही निष्कर्ष सुन्न चाहन्छौँ।
अब यसो छ, अब
तपाईँहरू कुर्नुहुन्छ असार 15 सम्म कि आन्दोलनमा जानुहुन्छ?
होइन, हामी आज चाहिँ नेपाल शिक्षक महासङ्घको विस्तारित कार्यालय मिटिङ बस्छौँ। बसिसकेपछि अब यो हामीलाई त के लागेको छ भने असार 15मा यो यत्तिकै गएर यत्तिकै पारित भयो भने त यसको अर्थ छैन त, यसको अर्थ छैन, यसको अर्थ छैन।
छैन नि, होइन? तपाईँहरूको निष्कर्ष चाहिँ छैन।
यही चाहिँ ऐन पास भएर गयो भने म हजुरहरूको अब हजुरहरूको मिडिया मार्फत भन्छु, यही ऐन पास भएर गयो भने अब हामीले त 5 वर्ष भनेका थियौँ, 5 वर्ष होइन, अब यो सुरुकै वर्षबाट राज्यले विद्यालयले विज्ञापन गर्छ तर शिक्षक पाउँदैन।
ए जे खोज्या त्यही दिनुपर्ने भन्ला नि फेरि त्यसो सरकार।
अनि त्यति बेला ती सार्वजनिक विद्यालयमा पढाउने कसले?
त्यो त राज्यको समस्या हो भन्ला नि त राज्यले। त्यो हेरौँला, हामी हेरौँला, भोलि भएन।
होइन, त्यो त त्यस्तो होइन, त्यो अहिले नै समस्या खड्किसकेको छ, अहिले समस्या खड्किसकेको छ। गाउँ गाउँमा जो जो अहिले चाहिँ हामीले चाहिँ इङ्ग्लिस म्याथ साइन्स मात्रै होइन, नेपाली र सोसलको टिचर पनि पाउन छोडिएको छ। र अहिलेको यो शिक्षा ऐनले त सबै शिक्षक कर्मचारीहरू जो अहिले पेसामा हुनुहुन्छ, जो पेसा बाहिर हुनुहुन्छ र शिक्षण पेसाको आकाङ्क्षी हुनुहुन्छ, उहाँहरू समेत के भन्नुभयो भन्दा सशङ्कित हुनुभयो। अब यो पेसा हाम्रा लागि उपयुक्त छैन भन्ने आइसक्यो। मैले अहिले तपाईँसँग जोडेको छु, अहिले जो नयाँ शिक्षकहरू चाहिँ नयाँ नवप्रवेशी हुनुहुन्छ उहाँहरू असाध्यै तरङ्गित हुनुहुन्छ।
त्यसमा तपाईँहरू असार 15 सम्म कुर्नुहुन्छ। अब क्लियरली बताउनुहोस्,
अब यसो छ, त्यो असारसम्म कुर्ने कुरा हामी नेपाल शिक्षक महासङ्घको बैठक बसेर छलफल गरेर, र यो अहिले के छ त भन्दा सरकारले दबाब बिना
तपाईँहरूको छलफल प्रारम्भिक रूपमा शीर्ष तहका तपाईँ महासङ्घका पदाधिकारीसँग कुरा गर्दाखेरि त भोलिदेखि नै आन्दोलनमा जान्छन् कि जस्तो छ।
के छ, हामी त यसो हो, चरणबद्ध आन्दोलन त हामीले अहिले भन्यौँ, हामी आन्दोलन स्थगन गरे हो, हामीले छलफल लबिङ भेटघाट थुप्रो गऱ्यौँ। उहाँहरूसँग अहिले पनि उपसमितिमा रहनुहुने मान्यज्यूहरूसँग, संयोजकज्यूसँग, सभापतिज्यूसँग हामीले महासङ्घका पदाधिकारीज्यूहरूले, पदाधिकारी आबद्ध सम्बद्ध घटकका अध्यक्षज्यूहरू हामीले सबैलाई भेटेका छौँ। यो स्थगन गरे पछाडि पनि हामी सबैलाई भेटघाट गरेका छौँ।
यो बिचमा पनि भेट्नुभयो नि कार्यकाल हुँदै उपसमितिले जिम्मेवारी पाएपछि,
एकदम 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 भेटघाट गरेका छौँ। र उहाँहरूसँग भेटघाट गर्दाखेरि तपाईँहरूसँग भएको सहमति अनुरूप हामी
तर कसरी जानुभयो त त्यसो भए?
ल्याउँछौँ भन्नुभएको छ।
तर छविलाल विश्वकर्मा चाहिँ कसरी जानुभयो त तपाईँहरूको अगेन्स्टमा? त्यसो भए बिचमा पनि तपाईँहरूले भेटिरहनु भएको छ, के प्रधानमन्त्रीको ठाडो प्रभाव पर्यो त्यसमा?
त्यही त, अब यो हामीलाई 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 हिजोबाट चाहिँ असाध्यै यो कस्तो चाहिँ आशंका चाहिँ पैदा भएको छ क्या।
यो के को हो त्यसमा अलिकति निचोडमा बताइदिनुहोस्। यो केले के आशंका तपाईँहरूको र हुन खोज्या के त्यसो भए?
अब यो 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 अहिलेको चाहिँ अब यो सरकार छ नि, र अहिले हामीले शिक्षा मन्त्रीज्यूलाई पनि भेट्यौँ। शिक्षा मन्त्रीज्यूकोबाट के पाइन्छ भने अर्थमन्त्रीज्यूले बजेट छैन भन्नुहुन्छ क्या। अब त्यो त नहुनुपर्ने। यो ऐन भनेको त हजुर
त्यो त अर्थ मन्त्रालयसँग सम्बन्धित भएर पनि तपाईँहरूसँग टुङ्गिया विषय होइन भने अस्तिको सहमति 9 बुँदेले।
होइन, त्यो हामीसँग टुङ्गियाको 9 बुँदे भनेको त्यो एउटा चाहिँ सरकारले शिक्षा मन्त्रालयले कार्यान्वयनमा लैजान्छ त्यो होइन, त्यसको त हामीले अपेक्षा गरिरहेका छौँ कार्यान्वयनमा जाने। जब बाँकी रह्यो के त भन्दा यो ऐन आउने कुरा, यो शिक्षा ऐन भनेको अहिलेको 28 सालको शिक्षा ऐन अहिले 53 वर्षसम्म त्यसैलाई हामी कार्यान्वयन गरेका छौँ। यो अहिले बन्ने शिक्षा ऐन त भोलि सयौँ वर्ष जान सक्छ। हामी त ऐन बनाउँदैछौँ, कानुन बनाउँदैछौँ, तर राज्य के भनिरहेको छ भने अहिले तत्कालै दिनुपर्छ होइन, अन्तत छैन।
अब उपसमितिले सबै राजनीतिक दलका सबै सदस्यहरू हुनुहुन्थ्यो त्यहाँबाट बुझाइसक्यो, मूल समितिले स्वीकार गरिसक्यो। अब त्यसलाई अपनत्व गरेर त उसले त अब संसदतिर टेबल दुईटा विषयलाई टुङ्गाएर संसदमा पठाउँछ। अब त तपाईँहरू के गर्नुहुन्छ?
अब यसो छ, त्यो उपसमितिले फेरि छलफलमा लाने कुरा, फेरि टुङ्ग्याउने कुरा, छलफल गर्ने कुरा बाँकी नै होला होइन। हामीले त अहिले भनेका छौँ। अब यो हामीसँग सरोकारको विषय भन्दा नि राज्यको सरोकारको विषय बन्यो क्या सरकारको।
म यति अन्तिममा यति पराजुलीज्यू, तपाईँ जिम्मेवार व्यक्ति महासङ्घको, तपाईँहरूले अब यत्तिकै हुबहु गयो भने, जाने अवस्था आयो भने केही दिनभित्रै होइन, मूल समितिले यसलाई नै हो अपनत्व, यसले 45 दिन काम गर्यो, होमवर्क गर्यो, यही नै हो भन्यो भने तपाईँहरू के गर्ने भने?
अब यस्तो छ क्या, यो शिक्षा ऐन भनेको सरकार पक्ष मुख्यत नेपाल शिक्षक महासङ्घ आबद्ध शिक्षक कर्मचारी नै हो होइन। यो सरकारवालाहरूलाई लादेर दास बनाएर जो ऐन आउँछ भने यसले भोलि शिक्षा क्षेत्रमा राज्यले जुन कल्पना गरे अनुसारको उपलब्धि आउला।
अनि त्यो उपलब्धि आउला नआउला, तर अहिलेको तपाईँहरूको तातो जुन छ नि हिजोदेखिको आन्दोलन, यो चाहिँ के हुन्छ? फेरि आन्दोलनमा रूपान्तरण हुन्छ,
होइन, हामी त यो नआइसकेपछि त विकल्प त आन्दोलन हो त।
आन्दोलनमा जानुहुन्छ, त्यो आन्दोलन कस्तो हुने? अब यो आन्दोलनै तपाईँहरू नछोड्ने भनेर तपाईँहरू सडक छोड्नै भएको थिएन।
अनि त्यो यसो छ, यसो हो होइन। त्यति बेला पनि के थियो भने हामी विद्यार्थी अभिभावकप्रति चाहिँ हामी अलिकति चाहिँ हामी पनि गम्भीर हुनुपर्छ होइन, हाम्रो चाहिँ जिम्मेवार वहन गर्नुपर्छ। र अब चाहिँ कक्षा 12 को चाहिँ परीक्षा नजिकै आएको थियो होइन, नयाँ शैक्षिक सत्र सुरु थियो, राज्यले पनि प्रतिबद्धता जाहेर गर्यो होइन। हामी जुन सरकारको चाहिँ एउटा चाहिँ जनता हौँ, सरकारप्रति चाहिँ अब किन विश्वास नगर्ने त, एकपटकलाई कमसेकम उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ भन्ने पनि हामीलाई लाग्यो। फेरि आन्दोलनको विकल्प भनेको त के हो त भन्दा फेरि लास्टमा त सहमति नै हो फेरि होइन। सहमति पनि हामीले त एउटा किसिमको चाहिँ डेडलाइन सहितको सहमति गरेका थियौँ, उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो, हामीले अपेक्षा गरेका थियौँ उपसमितिले पनि हामीसँग भएको सहमति सहितको जाला होला, एकाध 1-2% तलमाथि भयो भने कम्प्रोमाइज पनि हुन्थ्यो होला होइन। तर के भयो त भन्दा कुनै पनि मुद्दा महासङ्घसँग भएको सहमति अनुरूपको आउँदै आएन, आउँदै आएन
शिक्षक फेरि सडकमा, यही हो निष्कर्ष आजको यो बहसको निष्कर्ष। शिक्षक फेरि सडकमा आउँछन्, यही हो।
होइन। ठिक छ, सरकार यो उपसमितिलाई दबाब दिने कुरा, खबरदारी के अरे समितिलाई खबरदारी गर्ने कुरा हामी एउटा चरणबद्ध रूपमा लाग्छौँ होइन।
पठन पाठन ठप्प हुन्छ कि चल्छ?
होइन, ठिक छ, त्यो आन्दोलनको मोरालिटीको बारेमा त थप फेरि हामी फेरि घोषणा गरौँला होइन, थप घोषणा गरौँला होइन, त्यो त थप गरौँला।
तपाईँहरू त गरिहाल्नुहुन्छ नि, अब उत्तर पुस्तिकै नजाँचेर भर्नै नलिएर हिँड्या मान्छे तपाईँहरू
तर यो त हामीलाई त राज्यले त चाहिँ बाध्य बनाउने कुरा आयो त होइन।
मान्ने छैन, तपाईँहरू थप आन्दोलनमा जानुहुन्छ।
यो त हामीले यो त मान्ने छैन, हामीलाई मान्ने छैन। अहिले हामीले आपत्ति पनि जनाइसकेका छौँ, किनभने नेपाल सरकारले
यसले त रडाको थप निम्त्याउने भयो।
रडाको भन्दा पनि यो आम शिक्षक, अभिभावक, शैक्षिक सरकारवालाहरूलाई पनि चासोको विषय हो कि यो त एउटा कानुन बन्दैछ। त्यो कानुन विद्यार्थीको हितमा, अभिभावकको हितमा, सार्वजनिक विद्यालयको हितमा कानुन बनेन भने यो देशका चाहिँ श्रमजीवी वर्गका छोरछोरीहरू पढ्ने कहाँ? त्यो त चाहिँ आम चाहिँ नेपाली चाहिँ जनताले अब यसबारे चासो लिनुपर्छ, महासङ्घले मात्रै होइन, यो त कानुन बन्ने कुरा हो। आज चाहिँ कानुन चाहिँ भोलि चाहिँ
यति भन्दिनँ, तपाईँहरू सडकमै जानुहुन्छ, सडक छोड्नुहुन्न यदि हुबहु गयो भने हो कि होइन?
होइन, ठिक छ। त्यो हामी अवस्था त के हुन्छ, हामी चरणबद्ध जान्छौँ र भोलि यो भएन भने त फेरि आखिर त के हो त भन्दा सडकै हो त।
हस् पराजुलीज्यू, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद सर। हस्, धन्यवाद sir.
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्,